यो हो गन्धर्व बस्ती र यो बस्तीमा 81 वर्षीय बुवा अझै सारङ्गी बजाउनु।
विदेश छन् हैन, हामीलाई पनि अब भाइ साथीहरू आउँदाखेरि के त अझै यस्तै बजाएर हिँडिरहेछस् भन्दा अलिकति नमिठो पनि लाग्छ।
हामीले यति कमाइसक्यौँ यति।
अब
ल यो भिडियो चाहिँ विदेश बस्नेहरूको लागि ल जाओस्।
हजुर, बाबा रुन्छन् वर्ष दिन आमा
मैले कानैले सुनेको छु, म पनि हिँडेको छु यसै गरी। मेरो अब भाइ भतिजा छोराहरू ज्वाइँ हुनुहुन्छ उहाँ।
हजुर
मलाई त अलिकता दुःखै दुःखै जस्तो पनि लाग्छ। हेर्नुहोस्, मेरो नानीहरूले अब जस्तो पनि भन्यो भन्दैछ होइन, तर मलाई चाहिँ दुःखै दुःखै जस्तो पनि लाग्छ।
हजुर
ए सडकमा बसेर धुलो खाएर दुनियाँभरिको मान्छेले कतिले के के पनि भन्दै पनि हिँडेको हुन्छ, कतिले माया ममता गरेर दिन्छ बिचरा, यो हाम्रो गाइने भाइहरू भनेर पनि गर्छ, कति सम्मान गर्ने पनि पाइन्छ, कति।
हजुर। म चाहिँ आइपुगेँ है हजुरहरूकै घरमा। ल तपाईँको घर चाहिँ यो हो? ए तपाईँ पनि बजाउनुहुन्छ?
हजुर, म बजाउँछु।
बजाउनुहुन्छ है। नाम चाहिँ के हो नि हजुरको?
मेरो हर्क गन्धर्व।
हर्क गन्धर्व।
74 वर्ष पुरा भएछ बुवाले सारङ्गी बजाएको। हेर्नुहोस् त, अझै पनि हातमा सारङ्गी पर्दा यसरी बजाउनुहुन्छ। उहाँको सम्मान स्वरूप यो भिडियोलाई लाइक गर्न नछुटाउनुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला।
बुवा एक दुईवटा शब्द पनि बजाइदिनु नि, गीत गाएर पनि विष्णुमा आएको।
तिम्रो जोबन फुलको जोबनलाई जल है बोट बडो चट चुडी सम्झे जीवन माया नसाट। जोबनको पाखालै जोबन फुलले ढाक्यो, मै साट्ने पिरतीले त्यही फुललाई ढाको लौ। आशा मेरो लामो छ जिन्दगी है छोटो छ, तिमीलाई पाउनु मात्रै मात्रै एउटा धोको छ। तिम्रो जोबन फुलको जोबनलाई जल बोटबाट चटा चुडी सम्झे जीवन माया नसाट। हो सम्झे जीवन माया नसाट।
कुन गीत गाउनुहुन्छ?
हामी त अब यस्तै पूर्वेली लोकगीत प्राय, हजुर, आधुनिक गीतहरू, हजुर, अनि उहिले हाम्रा बाउबाजेहरूले गाएका त्यस्तै।
हो आज धेरै सुनौँ ल। अनि आज तपाईँहरूकै परिवारलाई अनि हाम्रो सब्सक्राइबर जो जो हेर्दै हुनुहुन्छ उहाँहरूलाई ल, तपाईँहरूको परिवारहरू उहाँहरू सबै हो नि होइन?
ए हजुर, हाम्रै परिवार।
ल अब सुरु गरौँ होला। एउटा गीत कुनबाट गरौँ भन्नु त?
हाम्रो सुरेश गन्धर्वकै गीत रिङ्खेबुङको राँगालाई।
ल नाच्ने मान्छे पनि चाहियो नि त। भएन भने मै नाचौँ ल, केही छैन।
भाइ बहिनीहरू नानीहरू यसो नाचिदिनु।
ल अब अध्यक्षज्यू हुनुहुन्छ नि त। ल
के सर सुरु बजाउनु ल ल सुरु अरे ल सर।
सुरु सुरु ल ल है ल सुरु ल।
यहाँ मनमा छुन्छ सारङ्गी जब रेटिन्छ। यहाँ यो धुन सुनेर हामीले अर्कै आनन्द आउँछ। तपाईँहरू जस्तै हामी सुन्नेलाई छ नि यस्तो तपाईँहरूले रुवाउन खोज्नुभयो भने हामी रुने।
यो गाउने जुन अब यो गन्धर्व जाति, यो गन्धर्व जातिले अपनाएको अब परापूर्वकालदेखि चलिआएको गन्धर्व जातिको संस्कृति, गीत गाउने र यो सारङ्गी बाजा बजाउने जुन एउटा पेसा छ, यसलाई अघि तपाईँले पनि भन्नुभयो सम्मानित पेसाको रूपमा यसलाई हेरिँदैन।
हजुर,
दृष्टिकोणै अहिले हाम्रो नेपाली समाजले चाहिँ पाखुराहरू दरा दरा छन्, अनि अब यसरी गीत गाएर मागेर होइन यसरी गरी खानका लागि चाहिँ तपाईँहरूलाई सुहाउँदैन भन्ने अन्य पेसामा जानुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी डोमिनेट तरिकाले चाहिँ त्यसरी अब भनिदिनुहुन्छ। तर वास्तवमा भन्ने हो भने यो चाहिँ अब नेपालीहरूको चाहिँ एउटा मौलिक लोक संस्कृति हो, नेपालीको कला संस्कृति हो, नेपाली संस्कृति हाम्रो सम्पदा हो, यसलाई चाहिँ बचाउनुपर्छ भन्ने सोच चाहिँ होइन। अब यो सारङ्गी पेसालाई चाहिँ एउटा तल्लो स्तरबाट सोच्ने गरिन्छ, त्योबाट पनि दिनाउदिन विस्थापित हुँदैछ।
मलाई यो बिस्तारो यो विश्वमा अरू देशमा सारङ्गी होला कि नहोला?
छैन, छैन, छैन।
छैन है।
भारतमा छ होला, राजस्थान।
भारतमा हाम्रै आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूले बजाउनुहुन्छ, होइन कि छैन।
है भनेपछि गिटारहरू मादलहरू त विश्वभरि छन्, यो चाहिँ हाम्रै देशको मात्रै हो।
हाम्रै देशको मात्रै भन्दा पनि
यो त हाम्रो लागि त एउटा गर्वको विषय पनि हो नि
यो हाम्रो राष्ट्रिय सम्पत्ति भन्दाखेरि पनि यसलाई फरक पर्दैन। त्यही त्यसको पनि अन्तिम चरणमा हामी पुगिसकेका छौँ।
है। हामी एकचोटि सुनौँ ल। अब ल यो भिडियो चाहिँ विदेश बस्नेहरूको लागि ल जाओस्।
दसैँ धारा पो नरोए आमा, दसैँ धारा पो नरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले कर्म दिला छैन लौ हजुर। कस्तो लेख्यो नि भावीले कर्म दिला छैन लौ हजुर। हे परे आमाले सोध्ने खै छोरा भन्ने, आमाले सोध्ने खै छोरा भन्ने, रनमै पर्यो भनिदिए, रनमै पर्यो भनिदिए।
बाबाले सोध्ला नि खोइ छोरा भन्ने, बाबाले सोध्ला नि खोइ छोरा भन्ने, र नजिकैछ भनिदिए, र नजिकैछ भनिदिए। दाजुले सोध्ला नि खोइ भाइ भन्ने, दाजुले सोध्ला नि खोइ भाइ भन्ने, अंशै बढ्यो भनिदिए, अंशै बढ्यो भनिदिए। भाउजूले सोध्ले नि खोइ देवर भन्ने, भाउजूले सोध्ले नि खोइ देवर भन्ने, खसी काट भनिदिए, खसी काट भनिदिए। दिदीले सोध्ले नि खोइ भाइ भन्ने, दिदीले सोध्ले नि खोइ भाइ भन्ने, माइती घट्यो भनिदिए, माइती घट्यो भनिदिए। बहिनीले सोध्ले नि खोइ दाजै भन्ने, बहिनीले सोध्ले नि खोइ दाजै भन्ने, चोली घट्यो भनिदिए, चोली घट्यो भनिदिए। प्रियाले सोध्ले नि खोइ स्वामी भन्ने, प्रियाले सोध्ले नि खोइ स्वामी भन्ने, बाटो पुग्यो भनिदिए, बाटो पुग्यो भनिदिए। छोराले सोध्ला नि खोइ बाबा भन्ने, छोराले सोध्ला नि खोइ बाबा भन्ने, टोपी झिक भनिदिए, टोपी झिक भनिदिए। छोरीले सोध्ले नि खोइ बाबा भन्ने, छोरीले सोध्ले नि खोइ बाबा भन्ने, सुनचुराको रन्दिए, सुनचुराको रन्दिए। साथीले सोध्ला नि खोइ लाउरे भन्ने, साथीले सोध्ला नि खोइ लाउरे भन्ने, माया मार भनिदिए, माया मार भनिदिए। बटौलीको बजारैमा, बटौलीको बजारैमा, चार पैसाको लाचैमा, चार पैसाको लाचैमा, शिरको स्वामी स्वर्गवास हुँदा, शिरको स्वामी स्वर्गवास हुँदा, घर बस्नेलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन। सिसा काट्यो नि गोलीले, रणमै परे मरेछन् लाहुरे। बाबा रुन्छन् वर्ष दिन, आमा जुरे भरिलो हजुर, आमा जुरे भरिलो हजुर।
यो काँडा उम्रिने चाहिँ सारङ्गीले नै होला हौ। यस्तो अर्कै यो सुन्दा सायद विश्वका ठुल्ठुला कन्सर्टमा गएर लिने आनन्दभन्दा ठुलो चाहिँ यो सारङ्गीको धुन। एकदम भाग्यमानी फिल गरेको छु। पाइगए एउटा सुन्न पाउँथे होला। 81 वर्षको बुवादेखि तपाईँहरू, त्यही पनि तपाईँहरूकै बस्तीमा आएर एकदम आनन्द लागेको छ। सँगै सारङ्गी बजाएका साथीहरू परदेश जाँदा र तपाईँहरूले चाहिँ यही पेसालाई अँगालिराख्दाखेरि कहिलेकाहीँ डर लाग्दैन हामी पनि कतै यसलाई छोडेर अरू जस्तै विदेश पो जानु पर्ला कि? आज विदेशमा बस्नेहरूको पीडा यसरी सारङ्गीबाट सुनाउँदै हुनुहुन्छ, कतै भोलि आफू नै सुनिने पो हो कि परदेश बसेर? त्यस्तो मनमा कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन यो पेसाप्रति चाहिँ तपाईँहरूलाई?
लाग्छ घरिघरि अब डर, अब घर परिवार छोडेर अब धेरै टाढा टाढा पनि घुम्न गइबसिन्छ कोही कोही।
धेरै राम्रो मान्नुहुन्छ।
हो, आसाम पनि जानुभयो है?
आसामतिर गयो भने
यहाँ बुवा त झन् भुटान, आसाम है, अझै पनि गाउँ हिँड्नुहुन्छ अरे बुवा?
हजुर हजुर अझै अझै
हिँड्नुहुन्छ।
अहिले पनि हिँडिबस्नुहुन्छ क्या, तर टाढा चाहिँ जानुहुन्न, यतै नजिक नजिकै।
हिँड्नुहुन्छ, हामीभन्दा अझै डरलाग्दो भएर हिँड्नुहुन्छ। 4 बजी नै राति हिँडेरै जहीँ पनि पुग्नुहुन्छ, यही सारङ्गी लिएरै गाडी चढ्नुहुन्न खासै, तर जहीँ पुग्दाखेरि पनि सारङ्गी र आफै लट्ठी अझै पनि हिँडेरै चामल अब 20-30 किलो चामल बोकेर पनि आउनुहुन्छ अब बुढो
यो गाडी चढ्नु 30-40 किलोमिटरसम्मको दूरीको आउनु।
बुवा?
मान्छे।
अनि अहिले यी छोरा नातिहरूले बजाउँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यिनीहरूले बजाएको मैले बजाए जस्तै लाग्छ।
हो, तपाईँ त गाडी नै नचढिकन धेरै किलोमिटरसम्म हिँड्दै हिँड्दै पनि जानु हुँदो रहेछ।
म त हिँड्नै जान्छु।
है?
म गाडीमा जाँदिनँ।
गाडीमा जानुहुन्न किन नि
74 वर्ष लागे, अब हजुर त्यतिसम्म म सारङ्गी बोकेरै नै बजारै हिँड्छु।
है? यसो कल्पना गर्नुहोस् त, जीवनमा 74 वर्ष गरिने पेसा कुनै होला त? यसो सम्झिँदाखेरि। तर बुवाले 74 वर्ष सारङ्गी रेट्नु भएछ। म साह्रै खुसी छु भन्नुभयो अघि।
म त खुसी खुसी, जहीँ जाँदा पनि म खुसी हुन्छु।
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ है। ल, एकदम खुसी हुनु राम्रो हो नि त बुवा, होइन?
यो जीवन निर्वाह गर्ने जुन अब पेसा यसैलाई आधार मानेर गन्धर्व जातिले परपूर्वकालदेखि यही सारङ्गी बजाउँदै गीत गाउँदै नै हिँड्नुभयो। अब
अब सँगैको साथीहरू अब
एकचोटि हल्ला कम गरिदिनुहोस् न ल। भन्नुहोस् त।
कति अब आफ्नै साथीहरू अब पढी लेखाइ सँगै पढेका साथीहरू विदेश छन् होइन। हामीलाई पनि अब भाइ साथीहरू आउँदाखेरि के त अझै यस्तै बजाएर हिँडिरहेछस् भन्दा अलिकति नमिठो पनि लाग्छ।
हामीले यति कमाइसक्यौँ, यति गरिसक्यौँ भन्ने हुन्छ।
अब घर बनाइसके साथीहरूले विदेश बसेर, हजुर हामीलाई पनि अब घरिघरि चाहिँ एक मनले सोच्छ यो सारङ्गी बरु घरमै राखेर जाउँ कि जस्तो पनि लाग्छ, त्यस्तो पनि आउँछ फिल।
है
अब कोही कोही खेर अब झन् यसरी हिँड्दाखेरि भाइहरू यत्रो पाखुरा छौ, विदेश जान सक्छौ, के मागेर हिँडेको यो बाटामा, के सारङ्गी
है,
केही काम
बजाएर के हिँडेको भाइहरू, बरु विदेश जाऊ केही काम गर, यो मागेर पनि जीविका चल्छ भनेर अब कतिले भन्नुहुन्छ होइन। त्यस्तो सम्झिँदा चाहिँ घरिघरि चाहिँ एक मनले ल हिँडिहालौँ जस्तो, ऋणसिन बरु खोजेर भए पनि ए जाने हजुर जाउँ भन्ने जस्तो फिल हुन्छ।
देशै छोडिदिउँ जस्तो है। त्यही त, अब कला हुने अब सबैले देश छोड्दै जाँदाखेरि त्यो हाम्रो अस्तित्व पनि हराउँदै जान्छ नि, होइन? अब एकचोटि नि पूर्णबहादुरको सारङ्गीको धुन जाओस्, हुन्छ? ल
भाइले पनि
हैट, यो त अब सानसानो नानीहरूलाई यो गीत गाउन लाउँछु ल। को को आउँदो रहेछ? नानी आउनु, नानी आउनु, बाबु पनि आउनु।
आइज आइज
ल आउनुहोस् त। ल ल,
लु यहाँ अगाडि बसेर
आइज न आइज
केही हुन्न। ल अब उहाँहरूले सानो बजाइदिनुहुन्छ। ल आउनुहोस् त, यहाँ उभिनु, यहाँ यता आउनु त, यता। ल है, को को आउँछ? ल ल उभि, यहाँ बस्नु, यहाँ बस्नु।
बस बस अगाडि।
पछाडिपट्टि उहाँहरूले बिस्तारो बजाउनुहुन्छ, तपाईँहरू गाउनु ल।
आउँछ नि।
कुन कुन फिल्मको गीत थाहा छ नि?
रैया चाँदीको।
हजुर, रैया चाँदीको हो।
रैया चाँदीको।
ल एक कुन कुन गाउने?
हो त गीत रैया चाँदी भन्ने
रैया चाँदीको गाउने? ल गाउनुहोस् ल,
बजाउनु न पहिला।
बजाउनु अरे पहिले।
आउँछ नि फर्स्टको। दाहिने हातले गलबन्दी। रैया चाँदीको बनाउने
ल
दाहिने हातले गलबन्दी सुखमा रमाउँछौ रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया माथिको, सीता बागलुङे मैया माथिको।
स्टप गाउन त।
इष्टाकोट ल।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, लडाइँ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो छोरो पुगो छोरो सहर। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, म बोकी हिँड्छु हालेर काँधेको रेल,
अब विदाउट म्युजिक एकचोटि ल, नानीले गाउँदा कस्तो सुनिन्छ ल, सबै साइलेन्ट ल। ल ल गाउनुहोस् त, ल सानो नबजाइदिनु ल। ल एकचोटि ल, एकचोटि
इष्टकोट आफ्नै काटी छोरालाई भोटो,
फेरि गाउनुहोस् त।
फेरि सुरु गरौँ।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति तागत दिउँ तम बोकी हिँड्छु हालेर काँधेको रिल।
हे ल, अब एकचोटि सबैले बाजा बिना ल। ल रेडी 1 2 3 गो।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरो सहर। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति ताकत भए म बोकी हिँड्छु हालेर काँधेको रेल, हालेर।
ल एकदम मिठो। र विशेष जुन आजको यो भिडियो चाहिँ कचन कवल जुन वार्ड नम्बर 2 पछाडि देखिनु भएको सबैजना उहाँहरूको पुर्खादेखिको पेसा, सायदै कति पुस्ता अगाडिदेखि गर्नुभयो थाहा छ तपाईँहरूलाई यो
वार्ड नम्बर 2। यो त हाम्रो उहिले गन्धर्व जातिको इतिहासै यो सङ्गीतबाट जोगी सुरु हुन्छ।
है?
उहिले भगवान् इन्द्रको पालादेखि पनि गन्धर्व जाति चाहिँ सारङ्गी बजाउँदै अब स्वर्गमा पनि भगवान् इन्द्र भगवान्लाई त्यहाँनिर मनोरञ्जन प्रदान गर्ने, त्यो गीत गाउने, बाजा बजाउने, त्यहाँ नाच्नेहरू पनि त्यहाँनिर नाच्ने जुन अब परीहरू भनिन्छ ती परीहरूसम्म सबै गन्धर्व जातिको हुन् भनेर चाहिँ अब इतिहासहरूमा विभिन्न के अरे वेदहरूमा अध्ययन गर्दाखेरि हामीले भेट्छौँ।
है हजुर हजुर पाइन्छ है।
हजुर, परापूर्वकालदेखि नै।
विशेष धन्यवाद दादालाई जो यहाँको हुनुहुन्छ।
हजुर
सङ्ग्रहालय सोचे भन्दा राम्रो होस्, सङ्ग्रहालय चाहिँ यो नमेटिने तरिकाको रहोस् क्या, होइन
हजुर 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 हजुर। यसलाई चाहिँ नेपालकै एकमात्र ठुलो गन्धर्व सांस्कृतिक सङ्ग्रहालय भनेर अब बाजा।
बनाउनु।